ल गाइस, ढेँडो बनाउँदै है, ढेँडो बनाएर खाँदै हो। ल हेर्नु सक्नुहुन्छ ढेँडो, यी ढेँडो बनाउँदै यहाँ। के गर्नु, ढेँडो खानु मन लागेर ढेँडो बनाउँदै हो नि। गाउँको याद ताजा। अब के गर्नु, घरमा सधैँ आमाबुवाहरूले बनाएको खाइन्थ्यो। अब यहाँ खानु मन लाग्ने आफै गर्नुपर्छ।
ढेँडो मस्काउ आशिष दाई।
खानु पऱ्यो नि त हौ, ढेँडो खानु पऱ्यो हो।
घुमाइ घुमाइ मस्काउँदैछन् के
काँचो पनि फेरि खतम होला, त्यही त हामी अब फेरि।
गएर भिडियो भाइरल के।
ए फेरि यहाँ चस्मा टाउकोमा राखेर बनाएको ढेँडो फेरि भाइरल होला फेरि यहाँ यार।
ए 1 मिलियन पुग्यो नि बर्बाद।
है ल है गाइस, सबले एकदमै है सबै लाइक सेयर गर्नु। टक्क ल ढेँडो रुक्मिली मगरले ढेँडो बनाउँदैछ गाइस। यी यहाँ टक्क लाएर राँको मासुसँग चप्र्याक चप्र खाने हो अब। यहाँ घरमा पकाए जस्तो चाहिँ नहुने कि यहाँ ग्यास चुलोमा साह्रै गाह्रो हुने यार। भिडियो बनाइरहेको, भिडियो बनाइरहेको छु यतापट्टि माइलो के माइलो केटाहरू यहाँ भिडियो बनाइरहेको होला, ढेँडो बनाएको यार, केटाहरू नाच्दैलान् भन्ने टेन्सन यहाँ। ढेँडो पनि पाक्दैछ, भात खानेलाई हल्का यहाँ भात पनि छ, तरकारी खानेलाई यहाँ तरकारी पनि छ। तपाईँको राँगाको मासु देख्न सक्नुहुन्छ, राँगाको मासु टक्क फर्सी हालेर बनाएको सुपवाला अनि
रेस्क्यु गर्नलाई
खाना चाहिँ मिठो गाइस, यहाँ बनाउन चाहिँ साह्रै गाह्रो। घरमा भए आगोमा टक्क उल्टाइ पल्टाइ पारी टक्क बनाउनु पाइन्थ्यो। अब यहाँ चाहिँ ग्यासमा हुँदैन, यता गुल्टिन्छ कि भन्ने डर, उता गुल्टिन्छ कि भन्ने डर, अनि गाह्रो छ। यो चाहिँ टक्क राँगाको मासु फर्सी मिसाएर बनाएको यो चाहिँ है नि, यो चाहिँ यस्तो बनाएको छ तरकारी। यता भात छ, भात खाने केटाहरूको लागि अनि यहाँ चाहिँ टक्कलाई म चाहिँ ढेँडो बनाउँदैछु नि। तपाईँको गाउँको जस्तो हुँदैन, यहाँ बनाउन गाह्रो लास्ट गाइज अनि ग्यास चुल्हामा धेरै गाह्रो हुने, त्यसैले गर्दा गाह्रो छ। कसैले समात्नु पर्ने, कसैले बनाउनु पर्ने, गाह्रो छ। के बनाएर केटा, के बनाएर?
पल पार्नु
ए हाम्रो यहाँ चाहिँ मिसिन बन्दैछ, भित्र ढेँडो पाक्दैछ। हाम्रो साउजीले यहाँ मिसिन फिट गर्दैछन् अनि यता पनि झ्याल ढोका बन्दैछ यहाँ। अनि हाम्रो टक्क म्यानेजर साहब पनि आइपुग्नु भयो नि, मोबाइलदेखि साहब टक्क मुस्कुराउँदै मोबाइल समातेर टक्क ब्याग लिएर आइपुग्नु भयो। अब हाम्रो साहबले चाहिँ मोटर फिट गर्दैछन् यहाँ स्टेजको तपाईँको फ्रेम बनाउनको लागि।
ऊ त्यो खोलेर हेर्नु न, यसको साइडमा मैले ठ्याक्क भेटेँ यो
यहाँ ढिँडो नखानेहरूलाई चाहिँ भात,